हेलो साथीहरू, again welcome back on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा सिकाउने छु। सबैभन्दा पहिला म तपाईहरुलाई सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो भनेर बुझाउने छु। सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको चाहिँ जुन तपाईहरुले प्रेजेन्टमा कन्टिन्युअस रूपमा गरिरहेको छ भने त्यस्तो अवस्थामा हजुरहरूले सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ। जस्तै म खाना खाइरहेको छु, म पढिरहेको छु, म स्कुल गइरहेको छु, अथवा साथीहरू फुटबल खेलिरहेको छन् है, राम स्टडी गरिरहेको छ। यस्तो अवस्थामा हजुरहरूले सिम्पल प्रेजेन्ट कन्टिन्युअस टेन्स लगाउनु पर्ने हुन्छ। र स्ट्रक्चर हेरौँ, मैले भनेको बुझ्नुभयो होला। केही कुरा चाहिँ प्रेजेन्टमा कन्टिन्युअस रूपमा गरिरहेको छ, त्यो काम सकिएको छैन भने त्यस्तो अवस्थामा you can use simple present continuous tense structure है। र स्ट्रक्चर छ हाम्रो। सबैभन्दा पहिला तपाईहरुले स्ट्रक्चर फलो गरेर सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोला। स्ट्रक्चर छ हाम्रो subject plus is am are plus verb plus object. Subject हुनु पर्यो, is am are मा हाम्रो सब्जेक्ट अनुसारले राख्नु पर्यो, त्यसपछि verb अथवा ing form भनेको सेम हो, त्यसपछि हाम्रो अब्जेक्ट हुनु पर्यो। स्ट्रक्चर छ हाम्रो यो। त्यसपछि म तपाईहरुलाई कुन सब्जेक्टले is am are कुन लिन्छ भन्ने कुरा यहाँ सिकाउने छु। इजले हाम्रो जहिले पनि के लिन्छ भन्दाखेरि he लिन्छ, सी लिन्छ अनि इट लिन्छ। सीले, इजले he C it. आरले हाम्रो they you we, आरले they you we, र आईले हाम्रो जहिले पनि एम लिन्छ। र हाम्रो यहाँनिर मैले लेखि पनि दिएको छ, singular subject take is, singular subject take always is. Singular सब्जेक्टले जहिले पनि इज लिन्छ भनेको रामले खाना खाँदैछ, राम इटिङ राइस। राम भनेको के त एउटा मात्रै राम हो नि, सिङ्गुलर सब्जेक्ट हो नि त त्यो है। राम इटिङ राइस है। र हाम्रो सिङ्गुलर सब्जेक्टले इज लिने भयो जहिले पनि। र प्लुरल सब्जेक्ट छ, प्लुरल सब्जेक्ट टेक are भनेको दे भनेको तिनीहरू भनेको त्यहाँनिर त एकजना मात्रै छैन, धेरै छ, त्यही भएर यिनीहरूले के लिन्छ हाम्रो आर लिन्छ। त्यसै गरी उहिले पनि आर लिन्छ है। र I always take am, आईले जहिले पनि हाम्रो एम मात्र लिन्छ है। त्यसै गरी मैले यहाँ भर्बहरू पनि लेखिदिएको छु, verbs ING form, verb four, doing, working, studying, painting, walking, heating, putting, playing, going, writing, typing etc. र तपाईहरुलाई यो भर्ब चाहिन्छ भने मेरो अगाडिको दुईटा भिडियो बनाएको छ भर्बको, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र एक्जाम्पल हेरौँ हामी 1 नम्बरमा, I am going to market. आईले के लिन्छ भनेको थिएँ मैले, एम लिन्छ। I am going to market, I subject, am भनेको भर्ब, गोइङ भनेको एम भनेको हाम्रो स्ट्रक्चरमा छ र गोइङ भनेको भर्ब, भर्ब फर टु मार्केट। म बजार जाँदैछु। They are playing football. तिनीहरू फुटबल खेलिरहेको छन्, खेलिरहेको छ तिनीहरू, सकिएको छैन, फिनिस भएको छैन, अहिले प्रेजेन्टमा के त खेलिरहेको छ। त्यस्तो अवस्थामा you can use ING form and continuous tense, simple present continuous tense. Ram is running in the ground. Ram चाहिँ के त ग्राउन्डमा कुदिरहेको छ। In the Kathmandu seminar is conducting since yesterday. काठमाडौँमा चाहिँ के त हिजोदेखिको सेमिनार चलिरहेको छ। 5 मा हेरौँ, you are typing English word meaning on the laptop. तिमी चाहिँ के त ल्यापटपमा इङ्ग्लिस वर्ड मिनिङ टाइपिङ गरिरहेको छ। She is going to market to buy new mobile phone. उनी चाहिँ के त मार्केट गइरहेको छ के त नयाँ मोबाइल फोन किन्नलाई। I am processing visa of USA. म चाहिँ के त युएसको भिजा प्रोसेसिङ गरिरहेको छु भन्नु खोजेको। She is researching her pen in the classroom. यसै गरेर हजुरहरूले धेरै भर्बको युज गरेर सेन्टेन्सहरू क्रिएट गर्नुहोला जुन स्ट्रक्चर अनुसार। र आजलाई।